कतिजना यति ट्यालेन्टेड हाम्रो म्युजिसियन साथीहरू अब उहाँहरूले फर्मल क्लासहरू लिनु पाउनु भएन।
जुन बेला तपाईँहरूले स्ट्रगल गर्नुभयो त्यो अवस्थामा बसेर अहिलेसम्म आइपुग्दा क्वालिटीको आधारमा घट्दैछ या बढ्दैछ, तपाईँको एनालाइसिस के छ?
रेकर्ड पनि मेरो पहिलो जिन्दगीको पहिलो रेकर्ड मैले गरेको थिएँ कि 2003मा।
हाम्रो इन्डस्ट्रीबाट तपाईँलाई मनपर्ने आज राज खोलिदिनुहोस् न यो रिदम स्क्वाडबाट।
तर पनि अब एकान्तमा एउटा टाइममा त मिस गरिन्छ नि।
अब महेश थुलुङको फेभरेट के हो?
आकाशैमा चिल हो कि बेसारा, आकाशैमा चिल हो कि बेसारा, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के छ र, दुई दिन माया लगाइदिउँ न के।
महेश थुलुङ आइकनिक स्वर लगायत मिजासिलो स्वभावका धनी व्यक्तित्व, जो हाल अमेरिकाको एटलान्टा जोर्जियामा बसोबास गरिरहनु भएको छ। विगत 22-23 वर्ष लामो शरणार्थी जीवनपछि हाल अमेरिकाको व्यस्त जीवनमा बसेर पनि नेपाली साङ्गीतिक क्षेत्रमा उति नै तगडा, उति नै बलवान लगायत उति नै आइकनिक सङहरू हामीलाई दिइरहनु भएको छ। अमेरिकाको कोलम्बस ओहायोमा भएको जुन 15 को बामा यानि कि भुटनिस अमेरिकन म्युजिक एसोसिएसनको ग्रान्ड कन्सर्टमा उहाँसँग हामीले छोटो च्याट गर्ने मौका पाएको थियौँ। सो अवसरको लागि हामी महेश थुलुङसँग रिदम स्क्वाड परिवार लगायत हामी सबै टिम आभारी छौँ। नेपाली साङ्गीतिक क्षेत्रमा, नेपाली चलचित्र क्षेत्रमा तथा उहाँको अति नै आइकनिक सङ आकाशैमा चिल हो कि बेसारा उडानपछि उहाँ फेरि पनि उति नै दमदार गानाहरू लिएर अझै पनि नेपाली म्युजिक इन्डस्ट्रीमा योगदान दिइरहनु भएको छ। उक्त योगदानको लागि रिदम स्क्वाड परिवार लगायत नेपाली साङ्गीतिक क्षेत्र मन पराउनुहुने विश्वभरि रहेका मान्छेहरूबाट हामी उहाँलाई आभार प्रकट गर्न चाहन्छौँ। हाम्रो इन्टरभ्यू अन्तिमसम्म बसेर साथ दिनुहोला। हाम्रो आजको यस छोटो अनि थोरै पारिवारिक पर्सनल साङ्गीतिक क्षेत्रको कुराकानी अन्तिमसम्म हेरेर साथ दिनुहोला। धन्यवाद। नमस्ते, म सौरभ तिम्सिना। यहाँहरू हेर्दै हुनुहुन्छ रिदम स्क्वाड युट्युब च्यानल र रिदम स्क्वाड युट्युब च्यानलको इन्टरभ्यू सेक्सन अन्तर्गत हामी आज भुटनिस अमेरिकन म्युजिक एसोसिएसन बामाले गर्न गइरहेको एकदम बृहत् कन्सर्टमा छौँ र यसै मौकामा हामीले यसै मौकालाई सदुपयोग गर्दै भुटानी सङ्गीत क्षेत्रका एकदमै खम्बा भन्न चाहन्छु म, जुन बेलामा क्याम्पमा रहेर पनि, शिविरमा रहेर पनि धेरै नै स्ट्रगल गरेर आइकन भइसक्नुभएका, त्यो बेलामा बच्चादेखि बुढादेखि लिएर सबैले चिन्ने लगायत जुनसुकै इभेन्ट होस्, व्रतबन्धदेखि बिहेदेखि पिकनिकदेखि लिएर प्रोग्राम पनि उहाँको गाना बिना टुङ्गिन्थेन र यहाँहरूले चिनिसक्नुभयो होला। म आज छु महेश थुलुङ, जो हाम्रो भुटानी साङ्गीतिक क्षेत्रका पिल्लर भन्छु म, खम्बाको रूपमा हुनुहुन्छ, गायकको रूपमा उहाँसँग छु र उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ दाइ यहाँलाई।
हुन्छ, thank you, thank you so much.
र म आफै पनि धेरै भाग्यमानी मान्छु दाइसँग यसरी युट्युब च्यानल मार्फत दाइसँग छोटो कुराकानी गर्न पाउँदा। र पहिलो त अचेल भोलि केमा व्यस्त हुनुहुन्छ विशेष गरी?
अहिले अब विशेष गरी अहिलेको यो हाम्रो करिबन 3 हप्ता पछाडि चाहिँ हाम्रो भुटनिस अमेरिकन स्पोर्ट्स काउन्सिलको BASC भन्छ सर्ट फर्ममा, त्यसको चाहिँ एनुअल टुर्नामेन्ट हुँदैछ, नेसनल टुर्नामेन्ट। त्यो चाहिँ हामीले नै अर्गनाइज गर्दैछौँ यसपालि एटलान्टा जर्जियामा। र त्यसको लागि विशेष अब अहिले हामीलाई धेरै खर्च छ, हाम्रो करिबन 50,000देखि माथिको बजेट हुन आउँछ, खर्च हुन आउँछ त्यसमा। त्यसको लागि दौडधुप छ, अब त्यही हो डोनेसनहरू खोज्ने होइन, त्यसको लागि अलिक बिजी भइरहेको छु। अनि त्यस पछाडि अब यो अब बामाको यो फर्स्ट कन्भेन्सन, सरी कन्भेन्सन होइन, एनुअल कन्सर्ट हो यो। यसको लागि हामी जर्जियाबाट हाम्रो होल टिम हामी 11 जना नै आएको छौँ र यसको लागि अलिकति बिजी भइरहेको थियो अस्ति। र फेरि हाम्रो त्यो BASC को टुर्नामेन्ट हुँदाखेरि, सकर टुर्नामेन्ट हुँदाखेरि, यसपालि सकर मात्रै छैन, कराटे, ब्याडमिन्टन र सकर छ। र त्यसमा हाम्रो पहिलो दिन चाहिँ फ्राइडेको दिन जुलाई 5 तारिक हाम्रो कन्सर्ट छ। र विशेष गरी हाम्रो अहिले ब्यान्ड त नभनौँ, हाम्रो सानो एउटा म्युजिकल ग्रुप छ, त्यसले अब त्यसको लागि प्र्याक्टिसहरू भइरहेछ। अनि अरू चाहिँ त्यही टुर्नामेन्टको लागि अलिकति बिजी भइरहेछ।
व्यस्त हुनुहुन्छ भने पछाडि?
अब त्यो उसबाट हेऱ्यो भने चाहिँ अब व्यस्त नै छ भन्नु
र अब यसै कुरा गर्दा अब म्युजिकको थोरै कुरा गर्दाखेरि जुन समयमा तपाईँले त्यो अवस्थामा, जुन अवस्था सबैलाई थाहा छ, त्यो अवस्थामा बसेर स्ट्रगल गर्नुभयो र एउटा त्यही बेलामा एउटा कसैले नबिर्सिने आइडेन्टिटी बनाउनु भयो र अहिले म्युजिक इन्डस्ट्री यहाँसम्म आइपुग्दा तपाईँलाई कस्तो लाग्छ? हाम्रो म्युजिक इन्डस्ट्री त्यो बेलादेखि यो बेलामा आउँदा प्रोग्रेसमा गइरहेको छ अथवा तपाईँलाई कस्तो लाग्छ म्युजिक इन्डस्ट्री अहिलेको अवस्था हेर्दा?
As a whole Nepali music,
विशेष गरी भुटानी म्युजिक क्षेत्रमा?
ए ओके, हुन त अब यो हरेक क्षेत्रमा मान्छेको आफ्नो एक्सपिरियन्स हुन्छ। मैले जस्तो एक्सपिरियन्स गरेको हुन्छ मैले त्यही व्यक्त गर्ने कुरो होइन। मलाई लाग्छ अब पहिलो क्याम्पमा हुँदाखेरि चाहिँ हामी करिबन 15, 16, 17 वर्ष हामी क्याम्पमा बस्यौँ। त्यो बेला चाहिँ कस्तो थियो भने यति ट्यालेन्टेड सिङ्गर्सहरू भनौँ अनि लिरिसिस्टहरू अरू जेमा पनि यति ट्यालेन्टेड साथीभाइहरू हुनुहुन्थ्यो। तर अभाग्यवश हाम्रो अब फाइनेन्सियल क्राइसिस होइन, आर्थिक अवस्थाको कारणले गर्दाखेरि चाहेर पनि हामीले चाहिँ कुनै एल्बम्सहरू अथवा गीतहरू रेकर्ड गर्नु सकेको थिएन। तर अब अहिले त्यसलाई तुलना गर्दाखेरि अहिले हामीले अमेरिकामा छौँ, सबै वेल अफ नै छ भनौँ अब होइन। अब जे भने अब हामीलाई दुःख छैन, अब आफूले आफ्नो लागि दुःख छैन। त्यो भएर अहिले चाहिँ प्रगति नै हो भन्छु, किनभने आफूले चाहेको कुरो गर्न सकिरहेछ। एल्बमहरू अब भनौँ न महिनामा यहाँ मैले कतिचोटि कतिजना साथीहरूको महिनामा हाम्रो अहिले भुटनिस कम्युनिटीभित्रबाट मात्रै 4-5वटा पनि एल्बमहरू मैले विमोचन गरेको देखेको छु होइन। त्यो हिसाबमा हेऱ्यो भने प्रगति छ, किनभने गर्दै जाँदाखेरि सिक्ने कुरो हो यो होइन। अब हामीले क्याम्पको बसाइमा हामीले म्युजिक फर्मली सिक्ने मौका भएन हामीलाई। चाहेर अब हामीले कता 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 दुःख गरेर हामी त्यो काठमाडौँतिर छिर्यौँ, अलिअलि त्यता सिक्यौँ, हाम्रो त्यो अलिअलि ऊ छ। तर कतिजना यति ट्यालेन्टेड हाम्रो म्युजिसियन साथीहरू अब उहाँहरूले फर्मल क्लासहरू लिनु पाउनु भएन। तर अहिले फर्चुनेटली उहाँहरूले यहाँ मैले कतिजना साथीहरूले क्लासहरू लिइरहेको देख्छु। त्यो हामीले गर्नु पनि पर्छ, किनभने म्युजिकमा इच्छा भएर मात्रै पनि हुँदैन, किनभने म्युजिकमा लागिसकेपछि त्यस पढ्नु पर्दछ त्यो सम्बन्धी। म पनि स्टिल पढिरहेको छु, म कलेज म्युजिकै कलेज म गरिरहेको छु होइन। अब अरू साथीहरूले पनि गरिराख्नु भएको छ। त्यो अर्थमा हेऱ्यो भने अब पहिला सिर्जनाहरू भए तापनि बाहिर पब्लिकमा आउनु सकेको थिएन। अहिले त धेरैभन्दा धेरै हाम्रो भने मैले अघि महिनामै अब कतिवटा एल्बम पब्लिकमा आइरहेको छ, आफ्नो कलाहरू देखाउने एउटा मौका भइरहेको छ। त्यो अर्थमा हेऱ्यो भने धेरै प्रगति छ।
क्वान्टिटीको आधारमा धेरै प्रगति भन्नुभयो, यस्तै क्वालिटीको आधारमा तपाईँलाई के लाग्छ? 2000 जुन बेला तपाईँहरूले स्ट्रगल गर्नुभयो त्यो अवस्थामा बसेर अहिलेसम्म आइपुग्दा क्वालिटीको आधारमा घट्दैछ या बढ्दैछ, तपाईँको एनालाइसिस के छ?
अब ठ्याक्कै मैले घट्दैछ बढ्दैछ भन्नु त म सक्दिनँ, तर अब धेरै चाहिँ पोजिटिभ नै देख्छु म होइन। अब कस्तो चाहिँ हुन्छ भन्दा एउटा इजी एक्सेस भयो। अब हामीले यदि मैले चाहेँ भने, मैले एल्बम गर्नु चाहेँ भने होइन, गीत रेकर्ड गर्नु चाहेँ भने अथवा मैले कुनै म्युजिक भिडियो बनाउनु चाहेँ भने मलाई त्यस्तो गाह्रो हुँदैन। म एक दुई दिनभित्रमै म होइन फ्यामिलीसँग सल्लाह गरेर हुन्छ, अथवा मैले इच्छा गरेँ भने म बनाउन सक्छु। मैले मात्रै होइन, मैले यो एज ए होल कम्युनिटीको कुरा गर्दैछु, जसले पनि साथीहरूले अमेरिकामा जो बसिराख्नु भएको छ, इजी छ, इजी एक्सेस छ। त्यो भएकोले गर्दाखेरि मेहनत चाहिँ अलिकति कम्ती नै हुन्छ जस्तो लाग्छ, किन जे कुरो पनि सजिलै पाएपछि मेहनत चाहिँ पक्कै पनि कम्ती हुन्छ। तर त्यो सबैमा यो लागु हुन्छ भन्ने छैन। यहाँ त्यत्तिकै मेहनत गर्ने, त्यत्तिकै डेडिकेटेड म्युजिसियन्सहरू होइन, लिरिसिस्टहरू अब सबै क्षेत्रमा त्यत्तिकै अगाडि बढिराख्नु भएको छ। तर अब जे कुरो पनि सजिलो हुँदा चाहिँ अलिकति हुन्छ नि क्वालिटीमा ध्यान अलिक कमी जाने होइन। त्यो अर्थमा हेऱ्यो भने त्यसको दुइटै पोजिटिभ र नेगेटिभ दुइटै ऊ छ।
र अब रमाइलोतिर जाउँ थोरै। 2003मा आकाशैमा चिलो कि बेसारा जुन गाना चाहिँ यति यति हिट भयो, अब हिट मात्रै होइन, अब मेगा हिट, जुन गाना चाहिँ एभ्री केही पनि कम्प्लिट भएन इभेन्टहरू, मोस्टली भुटनिज कम्युनिटीमा केही पनि इभेन्टहरू कम्प्लिट भएन। त्यो गाना त्यो लेभलमा मेगा हिट हुँदा तपाईँको त्यो गानासँग कस्तो छ एक्सपिरियन्स?
अब यो त म भनौँ यो मैले एल्बम पहिलो मेरो एल्बम गरेको त आज 16 वर्ष भइसक्यो होइन, 16 इयर्स अब कम्प्लिट भइसक्यो। मैले सुरुमा त्यो गीत गर्नु जाँदाखेरि अब त्योभन्दा अगाडि म चाहिँ यो कस्तो भने क्याम्पको बसाइमा चाहिँ रेकर्ड नगरिकन पनि त्यो त्यतिखेर कस्तो थियो भने एउटा ट्रेन्ड जस्तो होइन, साथीहरूको हरेकको एउटा त्यो के अरे सङ त्योभन्दा नि सङ बुक हुन्छ।
सङ हजुर,
अब मेरो पनि थियो, मलाई मन परेको मन परेको गीतहरू कलेक्ट गर्ने, लेख्ने, राख्ने होइन, सजाएर त्यो राख्ने, हजुर त्यस्तो थियो।
डायरीमा राख्नुहुन्थ्यो।
त्यतिखेर हाम्रो त्यो पालामा हाम्रो साथीहरूले प्रायःको उसमा हुन्थ्यो अनि र हरेक साथीहरूको अथवा मैले चिनेको नचिनेको दाजुभाइ प्रायःकोमा त्यो गीत कलेक्सनमा त्यो आकाशमा पनि लेखिएको हुन्थ्यो, राखेको हुन्थ्यो कि।
हजुर,
अनि त्यतिखेर अब मैले 1994मा पहिलो कन्सर्ट हामीले गरेका थियौँ त्यतिखेर।
तपाईँले भन्नुहुँदै राइटर को हुनुहुन्छ यो सङको?
हजुर, यसको मेरो आफ्नै काका, मेरो माइला काका भुवन थुलुङ, हजुर, जो अहिले धरानमा बस्नुहुन्छ, काका काकी,
भुवन थुलुङ। किनभने विशेष गरी धेरैजनालाई राइटर थाहा नभएको जस्तो लाग्छ, त्यही भएर राइटर को हुनुहुन्छ भन्ने
हजुर, मेरो आफ्नै काका हुनुहुन्छ भुवन थुलुङ, उहाँको शब्द सङ्गीत हो।
हजुर हजुर
र त्यस पछाडि मैले रेकर्ड मेरो फ्यामिलीको सपोर्टमा, मेरो फुपूहरूको सबैको सपोर्टमा होइन, उहाँहरूको हौसलाले 2003मा मैले पहिलो मेरो एल्बम पनि त्यो पहिलो एल्बम थियो तिम्रो यादले भन्ने, र त्यसको पनि पहिलो गीत हामीले पहिलो नम्बरमा त्यो गीत राखेको थियो र रेकर्ड पनि मेरो पहिलो जिन्दगीको पहिलो रेकर्ड मैले गरेको थिएँ कि 2003मा।
हजुर,
अनि जे होस् रमाइलो थियो त्यतिखेर। अब नयाँ नयाँमा जाँदा डरहरू हुने होइन, तर अहिले त्यो सम्झेर ल्याउँदा जस रमाइलो लाग्छ। हजुर हजुर हजुर, त्यो हुने रहेछ।
यस्तो हुन्छ भन्ने।
तर अब एउटा उमेरको हिसाबले पनि अलिकति यङ भएकोले गर्दा त्यो डर जति अब उमेर हुँदै गयो त्यति अब कन्सियस हुँदै गइन्छ नि त होइन, त्यो हुँदा चाहिँ अलिक डर त्यतिखेर त्यस्तो डर भन्ने थिएन। तर पनि अब अलिकति दुःखको ऊ चाहिँ कस्तो हुन्थ्यो भने अब आफूले भनेको टाइममा रेकर्ड गर्नु नपाउने होइन, अब आफूलाई एउटा टाइम दिएको हुन्छ त्यसमा गयो, तर अरू सिनियरहरूको त्यहाँ राखिदिने, फर्काइदिने, ल आज भएन भोलि आऊ भन्ने त्यो खालको अब नयाँ नयाँमा होइन, ठिकै छ त्यो, not bad, तर पनि त्यो छ।
र गानाकै कुरा गर्दा भन्नाले तपाईँलाई कहिले त्यो फिलिङ्स आएको थियो त्यो गानाले त्यो लेभलमा मान्छेलाई टच गर्छ? किनभने जुनै पनि कुरा म्युजिकमा चाहिँ मान्छेलाई टच नगरिकन त्यो लेभलबाट मान्छेले मन पराउँदैनन् र यो लेभलमा टच गर्यो कि जहाँ चाहिँ तपाईँको मेरै पनि एक्सपिरियन्स, म चाइल्डहुड हुँदादेखि, सानो हुँदादेखि प्रोग्रामदेखि लिएर बिहेदेखि लिएर व्रतबन्धदेखि लिएर नुहान, बर्थडे पार्टी, पिकनिक जहीँ पनि दाइकै गाना मात्रै हुन्थ्यो। काहीँ न काहीँ बिचमा त्यो गाना नआइकन कम्प्लिट भएको मलाई थाहा छैन धेरै इभेन्टहरू। र तपाईँलाई भन्नाले त्यो प्रोसेसमा त्यो गाना सम्बन्धी त्यति मान्छेले मन पराउनुहुन्छ भन्ने त्यस्तो केही फिलिङ्सहरू थियो?
त्यस्तो केही पनि थिएन, किनभने पहिलो कुरो त अब त्यतिखेर म अब यो 16-17 वर्ष 16 वर्ष भयो होइन, त्यति अगाडि अब यसरी म्युजिकल्ली हामी त्यति कन्सियस पनि थिएन। एउटा इच्छा लाग्थ्यो गाउने होइन, सबैले ल यसले ठिक गाउँछ यसलाई गरौँ, अनि फ्यामिलीबाट पनि त्यही भयो। त्यस्तो अब भनौँ न त्यो गम्भीर उसबाट हामीले म्युजिक के हो बुझेको पनि थिएन हामीले, मैले सिकेकै थिएन त्यो बेला होइन। त्यस पछाडि मात्रै अब त्यसको पनि 4-5 वर्ष पछाडि मात्रै मैले फर्मल म्युजिकहरू अलिअलि सिकेको, र त्यस्तो खालको केही पनि थिएन। अब रमाइलो लाग्थ्यो पहिलोचोटि रेकर्ड गर्नु गएको होइन, एउटा हुन्छ नि एउटा हौसिने त्यो खालको उ चाहिँ भएको थियो। खासै त्यस्तो
एक्सपेक्टेसन त्यो लेभलबाट थिएन।
थिएन, त्यस्तो थिएन। तर पछाडि चाहिँ कस्तो भयो भने मलाई यो म अहिले पनि सम्झिन्छु, मैले पछाडि यो सेकेन्ड एल्बममा राखेँ, पहिलो रेकर्ड गरेको 7 वर्ष पछाडि होइन, टेनमा राखे पछाडि मेरो एउटा साथी हुनुहुन्छ, अहिले उहाँ जापानमा हुनुहुन्छ।
हजुर
उहाँ चाहिँ विशेष गरी रक म्युजिकहरू बजाउने क्या, गाउने बजाउने रक म्युजिक कम्पोजहरू पनि गर्नुहुन्थ्यो। राम भन्ने साथी हुनुहुन्थ्यो, अहिले जापानमा हुनुहुन्छ।
हजुर
अनि उहाँले चाहिँ अब यो त लोक फ्लेभरको गीत थियो, मेरो अरू सबै अरू टाइपको गीत थियो, यो मात्रै एउटा लोक फ्लेभरको गीत थियो। मलाई पर्सनली अब लोक फ्लेभरको गीतहरू मलाई त्यति म गाउँदिनँ थिएँ कि, मलाई अरू गीतहरू बढी मनपर्ने, मन नै नपर्ने भन्ने चाहिँ होइन, तर अरू गीत चाहिँ अब लोकभन्दा लोक फ्लेभरभन्दा मनपर्ने। तर त्यो साथीले भन्नुभएको थियो कि मलाई तपाईँले अरू गीत छोडेर चाहिँ यो गीत चाहिँ तपाईँले म्युजिक भिडियो बनाउनुहोस् भने, तर मैले बनाइनँ क्या त्यो। मलाई अब किनभने मैले सोचेको थिइनँ क्या अब यस्तो हुन्छ भनेर। तर अब त्यो रेकर्ड गर्नुभन्दा अगाडि पनि कम्युनिटी, हाम्रो भुटनिस कम्युनिटीभित्र त पपुलर थियो, तर मैले त्यो बाहिर चाहिँ त्यो कहिले सोचेको थिएन। पछाडि मैले अरू अरू चाहिँ म्युजिक भिडियो बनाएँ। त्यो साथीले भनेको 7 वर्ष पछाडि मैले फेरि 7 वर्ष पछाडि होइन, 9 वर्ष पछाडि 13मा गएर मैले जब म्युजिक भिडियो बनाएँ आकाशैको, त्यहाँदेखि अब त्यस पछाडि चाहिँ एकदमै अब पपुलर भएर गयो। स्टिल अब मलाई म्यासेजहरू आउँछ, मलाई म्युजिक भिडियोहरू त्यो उहाँले गर्नुभएको। अब जस्तै गाइनेहरूले, एकजना साथी हुनुहुन्छ हाम्रो नेपालमा, उहाँले भन्नुहुन्छ जब कसैले कसैको गीत चाहिँ गाइनीले गाएपछि चाहिँ सकियो अरे क्या, त्योभन्दा धेरै हिट हुँदैन भनेर भन्नुभएको थियो। यसो सम्झिँदा ठिकै पनि होला। अनि त्यो त्यस्तै थियो। अब त मैले सोचेको चाहिँ थिइनँ अब यस्तो हिट हुन्छ भनेर। तर जस्तै कस्तो चाहिँ भयो भने अब उता गीत चाहिँ एकदम राम्रो चल्यो, तर म चाहिँ यता भएँ क्या। जब चल्यो म यता थिएँ, किनभने त्योभन्दा अगाडि मैले म्युजिक भिडियो बनाउने मेरो त्यो ऊ भएन होइन।
तर यहाँबाट म 2013मा म नेपाल गएको थिएँ। जाँदाखेरि चाहिँ म्युजिक भिडियो बनाइराखेर यता आएँ। त्यस पछाडि चाहिँ त्यो एकदम चल्यो क्या। तर
भयो। त्यस पछाडि भनेपछि 2003मा ओरिजिनल गाना रिलिज भयो, 10मा रिलिज भए पछाडि अलिक अझै बढी वर्ल्ड वाइड एप्रिसिएसन चाहिँ त्यस पछाडि भयो।
10मा भन्दा पनि 13मा, 10मा चाहिँ मैले त्यो सेकेन्ड एल्बम मैले गरेँ 10मा होइन। त्यस पछाडि त्यो म्युजिक भिडियो चाहिँ मैले अरू दुइटाको चाहिँ गरेर म यता आएँ नेपाल, प्रियसी भनेर लुटेर लग्यो भन्ने। तर यो चाहिँ मैले गरेको थिएँ। तर 13मा गएर फेरि एउटा चाहिँ यसको पनि गर्नु पर्ला भन्ने त्यो त्यस्तो मलाई फेरि त्यो एक्सपेक्टेसन त्यस्तो हाई थिएन, यसले के गर्छ। तर फर्चुनेटली होइन, मेरो लाइफको सबैभन्दा पपुलर गीत। अनि अब अहिले चाहिँ एकदमै मनपर्छ आफैलाई चाहिँ, मैले यो गर्नुपर्ने, मलाई अहिले चाहिँ मलाई त्यो महसुस हुन्छ क्या, मैले पहिल्यै गर्नुपर्ने रहेछ जस्तो फिल चाहिँ हुन्छ।
16 वर्ष अगाडि रेकर्ड गर्नुभएको गाना आकाशैमा चिल्लो कि बेसारा, अहिले पनि यतिको यङ हुनुहुन्छ, राज केही?
त्यस्तो केही छैन, म त्यति बुढो पनि छैन, भएको छैन उमेरले पनि त्यस्तो।
भनेपछि 16 वर्ष अगाडि रेकर्ड गर्नुभएको, आफै पनि सानै हुनुहुन्थ्यो।
त्यो बेला म सानै थिएँ।
र कोलम्बसमा आउनु भएको छ।
अर्को चाहिँ कस्तो नि, म फुटबल, म सकर प्लेयर पनि हो होइन। हामी अहिले पनि अहिले भेटरेन्स 35 प्लसको हाम्रो टुर्नामेन्टहरू भइबस्छ। त्यसको लागि हामी अलमोस्ट एभ्री डे भनौँ न, कम्तीमा पनि हामी हप्तामा 5 दिन 6 दिन हामी फुटबल खेल्छौँ क्या, एक्सर्साइजहरू चाहिँ गरिबस्छौँ। अनि
भने पछाडि फिटनेस चाहिँ तपाईँको एकदम युथनेसको राज हो।
अब एक्सर्साइज एकदम इम्पोर्टेन्ट छ, तर पनि अहिले अनफर्चुनेटली मेरो पेटहरू चाहिँ लागि नै रहेछ क्या, त्यो म त भनेको इनफ एक्सर्साइज चाहिँ भएको छैन।
इन्टरभ्यूमा देखेको छैन, माइन्ड नगर्नु। अनि र रमाइलो कुरा गर्दा कोलम्बस आउनुभएको छ, भाउजूलाई कतिको मिस गर्दै हुनुहुन्छ?
मिस त गरिन्छ पनि ढाँट हजुर।
12 घन्टा टाढा आउनुभएको छ, मिस
अब कसैले होइन मैले मिस गरिनँ भन्दा पनि गरिरहेकै हुन्छ, त्यो त होइन नर्मल भइ नै हाल्छ। तर अब के गर्ने, अब यहाँ आएको छौँ होइन। तर के छ भने हाम्रो जुन हाम्रो यो म्युजिकल हाम्रो ग्रुप छ, यति रमाइलो रमाइलो भाइहरू छ, अब दाइहरू यति त्यो हामी त्यो मिस गर्ने उ नै हुँदैन क्या। तर पनि अब एकान्तमा एउटा टाइममा त मिस गरिन्छ नि अब। तर म बिचमा अब अघि नै हामी यहाँ कति 3-4 घन्टा भयो हामी यो प्र्याक्टिसको लागि यहाँ आएको छौँ होइन, भोलिको लागि तयारी गरिरहेको छौँ। त्यतिखेर करिबन 3-4 चोटि त मेरो अब फोनमा कुरा भइसकिसक्यो।
भनेपछि धेरै मिस गर्नुभएको, 3-4 चोटि कुरा भइसक्यो।
हुन्छ, मिस त हुन्छ नि।
किन निष्ठुरी बन्यौ तिमी, किन निष्ठुरी बन्यौ तिमी, मेरै मात्र बदनाम गर्दै हिँड्यौ, मेरै मात्र बदनाम गर्दै हिँड्यौ, मेरै मात्र गल्ती देखाइ हिँड्यौ, किन निष्ठुरी बन्यौ तिमी। बरसातको त्यो रात थियो, उनीसँग आखिरी भेटघाट थियो। बरसातको त्यो रात थियो, उनीसँग आखिरी भेटघाट थियो। सुनसान थियो, अन्धकार थियो, सुनसान थियो, अन्धकार थियो, बस मनमा बेचैनी बढ्दै थियो, बस मनमा बेचैनी बढ्दै थियो। बरसातको त्यो रात थियो।
लाग्छ रेयर इन्टरभ्यू होला तपाईँको पनि, त्यति धेरै इन्टरभ्यू बाहिर आएको थाहा छैन मलाई र रेयर इन्टरभ्यूमा हुनुहुन्छ। म लोभिन चाहन्छु तपाईँको पर्सनल एक दुईवटा चोइसेस प्रिफरेन्सहरूको बारेमा। हाम्रो कम्युनिटीबाट नेपाली म्युजिक इन्डस्ट्री त धेरै ब्रोड भयो, धेरै आइकनिक सिङ्गरहरू हुनुहुन्छ। हाम्रो इन्डस्ट्रीबाट तपाईँलाई मनपर्ने सिङ्गर आज राज खोलिदिनुहोस् न यो रिदम स्क्वाडबाट।
अनि मलाई त अब सबैजना उति नै ट्यालेन्टेड हुनुहुन्छ होइन, मलाई प्रायः सबै सिङ्गरहरू मनपर्छ, उहाँले त्यत्तिकै स्ट्रगल गरिराख्नु भएको छ। तर मैले पर्सनल मेरो फेभरेट भनेर चाहिँ हो, मैले भन्नै पर्छ भने मलाई अर्जुन रसाइलीजी एकदमै मनपर्छ। मैले उहाँको लागि भनेर मैले आफै नै उहाँको लागि भनेर हाम्रो सिटी एटलान्टामा मैले कन्सर्टै अर्गनाइज गरेको थिएँ क्या उहाँको लागि विशेष भनेर। अनि मलाई एकदम मनपर्छ उहाँको होइन कम्पोजिसनहरूदेखि लिएर। अनि हाम्रो किशोर सुबकोटी भाइ हुनुहुन्छ, उहाँ त्यत्तिकै ट्यालेन्टेड, त्यत्तिकै राम्रो हुनुहुन्छ। सायद यो कार्यक्रमको लागि आइसक्नु भयो कि सायद भोलि आइपुग्नुहुन्छ होला होइन। अनि हाम्रो किरण गजमेर भाइ, धेरै अब धेरै हुन्छ, नाम लियो भने त यहाँ त अहिले, तर मलाई एकदमै मनपर्ने धेरै सिङ्गरहरू छ कम्युनिटीबाट हाम्रो
र विशेष गरी अर्जुन रसाइली तपाईँलाई सबैभन्दा मनपर्ने सिङ्गर र कम्पोजरमा तपाईँको पर्सनल फेभरेट को हुनुहुन्छ हाम्रो कम्युनिटीबाट?
एकदम मनपर्छ। मलाई अघि पनि भने मैले उहाँ कम्पोजिसन पनि उहाँ त्यत्तिकै उत्तिकै राम्रो छ उहाँको होइन। मलाई उहाँ पनि एउटा सिङ्गर त भइ नै हाल्नुभयो, तर कम्पोजिसन वाइज पनि उहाँ एकदम मलाई मनपर्छ उहाँ।
पछाडि सिङ्गर र कम्पोजर नै अर्जुन रसाइली तपाईँलाई पर्सनली धेरै मनपर्छ।
अरू पनि हुनुहुन्छ, तर अब सबैको अब एकजना मात्रै नाम लिनु पऱ्यो भने चाहिँ होइन।
एकजना मात्रै लिनुपर्दा चाहिँ हजुर।
हजुर,
र अब रमाइलो कुराकानी गर्नुपर्दा तपाईँलाई पर्सनली मनपर्ने फुड, फेभरेट फुड के हो? अब हुन्छ नि, अब महेश थुलुङको फेभरेट फुड के हो
मलाई त्यस्तो म पिकी छुइनँ खानामा चाहिँ, किनभने इभन मेरो बोजूले भन्नुहुन्छ होइन, खाना खुवाउनु चाहिँ महेशलाई चाहिँ एकदमै सजिलो छ, किनभने मलाई म कहिले कम्प्लेन गर्दिनँ खानामा। अनि मेरो इभन वाइफले भन्छ महेशलाई खाना खुवाउनु चाहिँ सजिलो छ। मलाई त्यस्तो पिकी छुइनँ, म जे पनि मनपर्छ, तर धेरै चिल्लो चाप्लो चाहिँ हुनु हुँदैन। मलाई पिरो एकदम मनपर्छ, तर खानामा होइन, म डल्ले खोर्सानी चाहिँ बहुत खान्छु, मलाई एकदमै मनपर्छ। हिजो पनि बाटोमा आउँदाखेरि डल्ले खोर्सानी मागेर मैले खाना साना खाएको थिएँ होइन। र मलाई पिरो अमिलो यस्तो मनपर्छ, मजा लाग्छ, जे पनि मलाई मन नपर्ने केही पनि छैन वास्तवमा होइन।
भने पछाडि तपाईँको फेभरेट खानेकुरामा डल्ले खुर्सानी।
होइन, फेभरेट भन्नाले मैले पिरो पनि मलाई पर्छ भनेको नि, पिरो पनि खान्छु भने त्यो डल्ले त अब सबैलाई मनपर्छ डल्ले खोर्सानी। अब
भने पछाडि अब नयाँ आउने सिङ्गरहरूले फेरि तपाईँलाई कपी गर्ने चलनमा डल्ले खुर्सानी खाँदा स्वर राम्रो हुने रहेछ भनेर फेरि।
होइन, यो उसले चाहिँ त्यो खानेकुरोले चाहिँ स्वर बिगार्छ यसो त्यस्तो, त्यसलाई चाहिँ म त्यति विश्वास गर्दिनँ होइन। म खानेकुराले नै स्वर बिगार्छ भन्ने चाहिँ त्यस्तो हुँदैन कहिले।
र तपाईँको पर्सनल तपाईँलाई गर्नु मनपर्ने कुरा अब म्युजिक छोडेर, म्युजिक त अब तपाईँको जहिले पनि रगतमै छ, तर म्युजिक छोडेर तपाईँलाई के कुरा गर्दा सबैभन्दा बढी खुसी मिल्छ? भाउजूले पनि हेर्दै हुनुहुन्छ, राम्ररी भन्नु।
मलाई कहिलेकाहीँ कम्प्लेन गर्नुहुन्छ मेरो वाइफले होइन, म सकर खेल्नु प्रायः म जान्छु, मैले अघि भने नि 5 दिन 6 दिन त म सकर खेल्न जान्छु होइन।
हजुर,
मलाई एकदम मनपर्ने म्युजिक, मेरो एउटा सपना थियो क्या पहिला म्युजिकमा र सकरमा चाहिँ म केही गर्छु भने, तर अब सकरमा त त्यसरी हुँदैन, म्युजिकभन्दा अलिक धेरै गाह्रो छ, किनभने यहाँ चाहिँ अब एजको कारणले गर्दा होइन, एजको कारण हुन्छ अनि हाइटको कारण हुन्छ, धेरै त्यहाँ हाम्रो डिसएडभान्टेजहरू धेरै थियो क्या, मतलब यता स्पोर्ट्समा हामी त्यो।
धेरै कुराहरूले गर्दा स्पटमा चाहिँ त्यो लेभलमा जान सक्नु भएन।
अनि अब हजुर नेपालमा हुँदा पनि कस्तो थियो भने अब हामी क्लबबाट खेल्थ्यौँ, तर ठुल्ठुलो गेममा जानु पर्दाखेरि एउटा नागरिकताको कुरा पनि आउँथ्यो, म नेपालको नागरिक थिएन होइन, त्यस्तोबाट पनि म दुईचोटि म ऊ भएको छु क्या, मलाई समस्या भएको थियो काठमाडौँमा हुँदाखेरि।
हजुर,
त्यो चाहिँ मलाई एकदम मनपर्ने फुटबल होइन विशेष गरी।
अब सकरकै कुरामा मेसी कि रोनाल्डो ग्याङ तपाईँ? किनभने अहिले यहाँ दुईवटा ग्याङ चलिरहेको छ मोस्टली, तपाईँ रोनाल्डो ग्याङ कि मेसी ग्याङ?
मलाई दुवै एकदम मनपर्छ।
दुवै मनपर्छ।
हजुर, मलाई म मेरो फेरि फेभरेट क्लबहरू भन्ने यस्तो चाहिँ छैन, म फेरि एकदमै थोरै फेरि सकर टुर्नामेन्ट हेर्ने मध्ये म मेरै साथीहरूले भन्यो तिमी अब फुटबल यति खेल्छौ होइन, तर अचम्म लाग्छ तिमी कहिले ऊ हेर्दौ नि त फुटबल म्याचहरू भन्छ। मलाई खोइ के हुन्छ म खासै हेर्दिनँ।
अहिले त टाइम यस्तो आइसक्यो, मेसीको टिमले जित्दा के अरे मेसीको टिमले हार्दा मेसी ग्रिल भइरहेको हुन्छ सोसियल मिडियामा, रोनाल्डोको टिमले हार्दा रोनाल्डोको ग्रिल भइरहेको हुन्छ। भनेपछि तपाईँ चाहिँ न्युट्रल, दुईजनै मनपर्छ।
मलाई दुवै मनपर्छ, जुनै पनि त्यस्तो ऊ छैन, म देख्छु तर त्यो अब होइन हाम्रो त्यहाँ फुटबल खेल्ने भाइहरू पनि क्या झगडा गरिरहेको हुन्छ होइन, कोही बेला त एकदम रिसारिस भइरहेको हुन्छ। अनि फेसबुक स्ट्याटसहरूमा हेर्छु, हो म स्ट्याटस हेर्छु फेसबुकमा कस्तो।
धेरैजनाको त रिलेसनसिप पनि बिग्रेको छ रोनाल्डो र मेसीको कुराले।
हजुर
हजुर, अब अन्त्यमा यसै गरी आज one of the rare interview नै भन्छु, त्यति धेरै इन्टरभ्यूहरू देख्दिनँ म तपाईँको, र रेयर इन्टरभ्यूमा छौँ जुन हाम्रो कम्युनिटीबाट अहिले स्ट्रगल गरिरहनु भएको सिङ्गिङमा, कम्पोजिङमा, राइटिङमा, एरेन्जिङमा, जे होस् म्युजिकमा हुनुहुन्छ र तपाईँहरूसँग त्यो लेभलदेखिको अहिलेसम्मको एक्सपिरियन्स छ भने उहाँहरूलाई के गर्दा चाहिँ म्युजिकमा राम्रो गर्नुपर्छ र के गर्दा राम्रो हुन्छ अथवा एडभाइस लेजेन्ड्री लेभलमा जुन तपाईँहरू हुनुहुन्छ त्यही बेलादेखि स्ट्रगल गरेर अहिलेसम्म पनि के एडभाइस दिन चाहनुहुन्छ?
अब जुनै पनि फिल्डमा, म्युजिकमा मात्रै होइन, जुनै पनि फिल्डमा हामीले काम गर्दाखेरि सिन्सियरली गर्नुपर्छ होइन। त्यो अब सिन्सियरिटी एकदम इम्पोर्टेन्ट छ लाइफमा। मतलब जे कुरा पनि गर्दाखेरि सिन्सियरली गर्नु पऱ्यो, डेडिकेटेड हुनु पऱ्यो होइन, अनि कन्सिस्टेन्सी हुनु पऱ्यो। त्यो गर्दाखेरि अब कोही चाहिँ कस्तो हुन्छ भने अब इच्छा धेरै गर्छ होइन, तर त्यसलाई चाहिँ पहिलो कुरो चाहिँ के भन्छ, इच्छा मात्रैले पनि हुँदैन, त्यसलाई चाहिँ कसो भने एउटा नेचरले क्या दिएको पनि हुनुपर्छ होइन। अब नेचरले दिएको छ, त्यस पछाडि इच्छा शक्ति पनि त्यत्तिकै भयो र त्यसलाई सिन्सियरली निभाउनु सक्यो भने अनि डिसिप्लिनमा बसेर, डिसिप्लिन मतलब अब म्युजिकमा मैले डिसिप्लिन भन्दाखेरि के के हुनसक्छ भन्दा मैले सिधा भन्नुपर्दा जस्तै प्र्याक्टिस, कति समयसम्म प्र्याक्टिस गर्नुपर्छ, त्यो पनि एउटा डिसिप्लिन। त म्युजिक चाहिँ मलाई मनपर्छ तर म प्र्याक्टिस गर्दिनँ, त्यो हुँदैन क्या, किनभने त्यो पनि एउटा डिसिप्लिनभित्र पर्छ म्युजिकको। अनि टाइम मतलब समयमा ऊ कति समयसम्म प्र्याक्टिस गर्ने, अब गर्दै नगर्ने, अब एकैचोटि प्रोग्राममा जाने कि त्यसलाई चाहिँ अब होइन प्र्याक्टिस गर्ने हो कि रिहर्सलहरू गर्ने, होइन त्यस्तो कुरो।
भने पछाडि तपाईँले दिनुपर्ने एडभाइस न्यू जेनेरेसनलाई सिन्सियरिटी, डिसिप्लिन, डेडिकेसन।
डेडिकेसन अनि कन्सिस्टेन्सी त अब चाहियो चाहियो होइन। अब यी कुराहरू
र एउटा कुरा यो चाहिँ मेरो पर्सनल भन्दा पनि पब्लिकमा अलिकति धेरै अहिले पछिल्लो समयमा सुनिएको महेश थुलुङ कता कता हराएको हो कि भन्ने म्युजिकली वाइज, किनभने तपाईँले भन्नुभयो जस्तै 2013देखि त्यति धेरै म्युजिकल रूपमा एक्टिभ नरहेको हो कि भन्ने गुनासो छ। अब उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
मैले सायद 16 वर्ष अगाडि एल्बम गरेको थिएँ, पहिलो एल्बम होइन। मैले त्यसको 7 वर्ष पछाडि फेरि 2003देखि मैले 2010मा निकालेको थिएँ। त्यस पछाडि मैले 3-4 वर्ष अगाडि म गर्छु भनेको थिएँ, त्यत्तिकै त्यत्तिकै भइरहेको छ, गर्छु भन्छु त्यति भन्छ, कोही बेला के हुन्छ के हो। अब अहिले चाहिँ अब निकाल्छु भन्दाखेरि भोलिको भोलि नै अब निकाल्न सक्छु, किनभने जुन फाइनेन्सको कुरा आउँथ्यो पहिला ब्याक इन नेपाल होइन, अब हामीलाई गाह्रो हुन्थ्यो, अहिले त हामीलाई त्यस्तो गाह्रो हुन्न, तर पनि के के मिल्दैन, के के मिल्दैन होइन, अब त्यो के हुन्छ त्यो त्यस्तै भएर। तर म जहिले पनि म्युजिकमै हुन्छु। अब मैले एल्बमहरू नगरेको मात्रै हो होइन। र हामी अब हाम्रो ग्रुप छ, म्युजिकल ग्रुप, अब मेरो घरमा कोही बेला त हामी 5 दिनसम्म हाम्रै घरमा 6-6 घन्टासम्म बसेर हामी म्युजिकहरू गर्छौँ होइन। मेरो बेसमेन्टमा बार छ, रमाइलो गर्छौँ, म्युजिक बजाउँछौँ होइन, त्यस्तै छ। तर अब मैले त्यो म्युजिक भिडियोहरू चाहिँ गरेको छुइनँ, अब गर्ने सोच चाहिँ छ।
र खुसीको कुरा दर्शकहरूलाई केही कुरा छिटै आउँदैछ तपाईँको?
छिट्टै चाहिँ भन्नु सक्दैन, किनभने मैले 3 वर्ष अगाडिदेखि त्यही भनेको थिएँ, मैले दसैँमा चाहिँ एल्बम गर्छु भनेको पनि अब 3 वर्ष भइसक्यो होइन। अब चाहिँ नभन्नु पऱ्यो, आयो भने आइहाल्छ होइन।
अब छिटै नभनेर आउँछ मात्रै भन्नु चाहनु।
पुरै प्याकेज चाहिँ आउँदैन, एल्बम पुरै प्याकेज चाहिँ आउँदैन, एउटा एउटा गीतहरू म्युजिक भिडियोहरू चाहिँ म सोच चाहिँ बनाइरहेको छु, तर ठ्याक्कै आइहाल्छ चाहिँ म भन्दिनँ, आउनु पनि सक्छ नआउनु पनि सक्छ।
र अन्त्यमा पब्लिकको पनि र हाम्रो रिदम स्क्वाडको यहाँप्रति हामी धेरै आभारी छौँ। जुन तरिकाले एउटा म्युजिकमा स्ट्यान्डर्ड सेट गर्नुभएको छ तपाईँको गानाले, तपाईँको डेडिकेसनले, तपाईँको उसले, त्यसप्रति रिदम स्क्वाड लगायत सम्पूर्ण जो जो म्युजिक लभर हुनुहुन्छ हामी तपाईँप्रति एकदमै धेरै थ्याङ्कफुल छौँ। जसरी भुटनिस म्युजिक इन्डस्ट्रीलाई एटलिस्ट एउटा गानाले भए पनि वर्ल्ड रिप्रेजेन्ट गरिरहेको छ हाम्रो नजरमा। वर्ल्डमा जहाँ नेपाली छन् त्यहाँनिर आकाशैमा चिल्लो कि बेसारा छैन भने काहीँ न काहीँ इन्कम्प्लिट छ। र त्यो कन्ट्रिब्युसनको लागि, त्यो सबै थोकको लागि, तपाईँको डेडिकेसनको लागि रिदम स्क्वाड च्यानल र हामी सम्पूर्ण म्युजिक लभर यहाँप्रति धेरै आभारी छौँ र तपाईँको समयको लागि हामी एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ।
यहाँलाई रिदम स्क्वाडलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र पर्सनल्ली सौरभ भाइलाई एकदमै धेरै धन्यवाद। र जति पनि हामीलाई अहिले हेरिराख्नु भएको छ हाम्रो दर्शक श्रोताहरू, उहाँहरू सबैलाई उहाँहरूको मायाले आजसम्म होइन यो भइरहेको छ, जस एउटा पोजिटिभ ऊ आइरहेको छ, त्यही भएर म यहाँ सबै सम्पूर्ण सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यही हो, अब नेपाली म्युजिकलाई माया गरिदिनुहोस्। हाम्रो जस्तै यो बामा भन्छु, भुटनिस अमेरिकन म्युजिक एसोसिएसन, यही नेपाली म्युजिक नै गर्ने हो हामीले होइन। अब हामी भुटानको भए तापनि हाम्रो भाषा संस्कृति अब नेपाली भएकोले गर्दाखेरि हामीले गर्ने त नेपाली म्युजिक नै हो अल्टिमेटली। हामीले त्यही भएर हामीले म्युजिकलाई केही एउटा सहयोग, हाम्रोबाट सहयोग त नभनौँ, एउटा केही योगदान एउटा दिन सकियो भने केही हुन्थ्यो भनेर चाहिँ हामीले अब अहिले सबै यो टिम लागेर चाहिँ अब म्युजिक नेपाली भुटनिस कम्युनिटीभित्र म्युजिकलाई प्रमोट गरिरहेछ र यसलाई सबैको साथ हामीलाई चाहिएको छ, यहाँले साथ दिनुहोला। र फेरि पनि यहाँहरू सबैलाई thank you भन्न चाहन्छु। Thank you.
अहिले भर्खरै यहाँहरूले हेर्नुभयो भुटनिस कम्युनिटीबाट, नेपाली भाषी भुटानी कम्युनिटीबाट one of the best and iconic singer, जसले आकाशैमा चिल हो कि बेसारा भन्ने गानाले एउटा होल नेपाली भाषी जहाँ जहाँ बस्नुहुन्छ विश्वको एउटा ट्रेडमार्क नै क्रिएट गरिदिनु भयो। उहाँ हुनुहुन्थ्यो महेश थुलुङ र उहाँसँगको रमाइलो कुराकानीमा हुनुहुन्थ्यो। र यसै गरी अब भने हामी बिदा माग्न चाहन्छौँ र रिदम स्क्वायर च्यानलबाट यस्तै विभिन्न रमाइलो भिडियोसहरू, एक्टिभिटिजहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र हाम्रो एक्टिभिटिज भिडियोजहरूलाई लाइक गरेर, सेयर गरेर, फेसबुकमा, अरू विभिन्न सोसल मिडियामा सेयर गरेर हामीसँग स्टे कनेक्टेड रहनुहोला। र यहाँहरू हेर्दै हुनुहुन्थ्यो Rhythm Square channel. Let the show begin.